दर्शकबिन नमस्कार, नर्भिक हेल्थ एक्सचेन्जमा स्वागत छ। म रिता लम्साल। आजको कार्यक्रममा हामी प्रजनन स्वास्थ्यको विषयमा कुरा गर्दैछौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नर्भिक इन्टरनेसनल हस्पिटलकी फर्टिलिटी स्पेशलिस्ट डाक्टर रेसेस श्रेष्ठ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्ते, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते।
उमेरले प्रजनन क्षमतामा कसरी प्रभाव पार्छ डाक्टर साहब?
उमेरले प्रजनन क्षमतालाई असर पार्छ। जति जति उमेर बढ्दै जान्छ प्रजनन क्षमता घट्दै जान्छ। दुवै पुरुष र महिलाहरूमा उमेर अनुसार प्रजनन क्षमता घट्दै जान्छ है। महिलाहरूमा चाहिँ प्रजनन क्षमता मिड ट्वेन्टिज है, भनेको मतलब 25 वर्षदेखि लिएर अर्ली थर्टिज भनेको मतलब 32-33 वर्षसम्म एकदमै राम्रो हुन्छ है। अनि 35 इयर्स भइसकेपछि तीव्र गतिले घट्न थाल्छ। अब यो किन हुन्छ भने त महिलामा हामी केटी बच्चाहरू जब जन्मिन्छौँ त्यतिखेर हामीले आमाको पेटबाट नै सीमित सङ्ख्याको अन्डाहरू लिएर आएको हुन्छौँ। जब जन्म हुन्छ त्यतिखेर हामीसँग 20 लाखदेखि लिएर 30 लाखवटा जति अन्डा हुन्छन् है। अब त्यो अन्डा हरेक दिन अनयुज भइरहन्छ है, नष्ट हुँदा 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 जब किशोरी अवस्थामा पुगेर हाम्रो महिनावारी सुरु हुन्छ त्यतिखेर हामीसँग 2 देखि 3 लाख अन्डाहरू मात्रै बाँकी हुन्छ।
हजुर,
त्यो मध्येमा पनि जम्मा 400वटा अन्डा त्यस्तो हुन्छ जुन ओभुलेट गर्छ, भनेको मतलब बच्चा बन्न सम्भावना हुने अन्डाहरू 400वटा अन्डाहरू बन्छन्। त्यही भएर जति जति उमेर बढ्दै गयो हाम्रो महिलाहरूको प्रजनन क्षमता घट्दै जाने हो। त्यसै गरी पुरुषमा पनि सेम, जति जति पुरुषको उमेर बढ्दै जान्छ पुरुषको प्रजनन क्षमता घट्दै जान्छ। अब पुरुषले त जिन्दगीभर नै शुक्राणु उत्पादन गर्छ है, तर उत्पादन गरेर मात्रै होइन, क्वालिटी हुनुपर्ने हुन्छ। त्यही भएर जति उमेर बढ्दै गयो त्यो क्वालिटीमा चेन्जेस आउन थाल्छ है, अनि क्वालिटी अलिकति बिग्रिँदै जान्छ, जसले गर्दाखेरि गर्भधारण बस्नको लागि अलिक कठिनाइ हुन्छ।
बच्चा हुनलाई चाहिँ महिलाहरूमा कतिवटा अन्डा हुनुपर्छ?
अब एउटा अन्डाले एउटा बच्चा बन्ने हो है। अब बच्चा बन्नको लागि एउटै अन्डा चाहिने हो, एउटै शुक्रकीट चाहिने हो है। त्यही अन्डा र एउटा अन्डा र एउटा शुक्रकीट मिलेर जुन भ्रूण बन्छ त्यहीबाट डेभलप हुँदै बच्चा हुने हो। तर हरेक महिनावारी हुँदाखेरि एउटा सक्षम अन्डा बन्छ, त्यो सक्षम अन्डा ओभुलेट हुन्छ। त्यो ओभुलेट भइसकेपछि, ओभुलेट भनेको मतलब अन्डा फुट्छ, त्यहाँबाट सानो अन्डा कोशिका निस्किन्छ हो। त्यो अन्डा कोशिका स्पर्मसँग जब मिट हुन्छ अनि बच्चा बस्ने।
हजुर, नियमित महिनावारी हुनु भनेको प्रजनन क्षमता पनि राम्रो भएको सङ्केत हो?
यस, नियमित महिनावारी। ल, नियमित महिनावारी भनेको के हो? फर्स्ट अफ अल है, महिनावारी भनेको जुन हाम्रो ओभरियन साइकल हुन्छ है, हाम्रो ओभरीमा जुन चक्र हुन्छ, अन्डा निस्किन्छ, अन्डा बढ्छ, अन्डा बढिसकेपछि अन्डा फुट्छ है, त्यसको जुन प्रभाव पाठेघरमा पर्छ त्यसलाई नै हामीले मेन्सुरेसन भन्छौँ है। अब सिम्पल वेमा भन्नुपर्दाखेरि हाम्रो महिनावारी साइकल, मेन्स्ट्रुअलको साइकल, महिनावारीको चक्र 28 दिनको हुन्छ है। 21 दिन, 7 दिन अगाडि, 7 दिन थप है, 28 दिनको हुन्छ नर्मली। त्यो 28 दिनमा हरेक महिना हामी महिनावारी हुन्छौँ। महिनावारी जुन महिनावारीको महिना हुन्छ त्यो महिनावारीभन्दा 14 दिन अगाडि है एउटा सक्षम अन्डा बनेको हुन्छ, जुन अन्डा सक्षम अन्डा फुटेर त्यसबाट सानो अन्डा कोशिका निस्केको हुन्छ, त्यसलाई हामीले ओभुलेसन भन्छौँ।
हजुर,
यो सानो अन्डा कोशिकाको उमेर तपाईँको जम्मा 24 घन्टा हुन्छ। त्यो 24 घन्टामा उसले ट्युब्सले उसलाई टिपेर है, यदि त्यतिखेर शुक्रकीटसँग स्पर्मसँग मिट भयो भने प्रेग्नेन्सी हुने हो। यो प्रेग्नेन्सी हुने बेलामा हाम्रो प्रोजेस्टेरोन भन्ने जुन हर्मोन हुन्छ त्यो प्रोजेस्टेरोन हर्मोनले चाहिँ नि हाम्रो प्रेग्नेन्सीलाई कन्टिन्यू गराउँछ है। केही गरेर अन्डा कोशिका निस्क्यो, शुक्रकीटसँग मिट भएन भनेपछि प्रेग्नेन्सी भएन, प्रेग्नेन्सी भएन भने प्रोजेस्टेरोन हर्मोन छैन, प्रोजेस्टेरोन हर्मोन छैन भनेपछि तपाईँको जुन पाठेघरको भित्रको सतह हुन्छ त्यो झर्न थाल्छ, त्यही झरेको चाहिँ नि ब्लिडिङको रूपमा बाहिर निस्किन्छ र त्यसैलाई मेन्सुरेसन भनिन्छ होइन।
महिनावारी हुन्छ। हजुर
सो यस, महिनावारी नियमित हुनु भनेको तपाईँको अन्डा निस्किरहेको छ, अन्डा निस्किरहेको छ र त्यही अनुसार महिनावारी भइरहेको छ। तर के प्रजनन क्षमता भनेको मतलब प्रेग्नेन्सी नै त होइन नि त। प्रेग्नेन्सी हुनलाई तपाईँको अन्डा त चाहिन्छ, त्योसँग अरू पनि चिजहरू चाहिन्छ। जस्तो कि मैले भने अन्डा ट्युब्सले टिप्छ, त्यसको लागि ट्युब्स राम्रो हुनु पर्यो है। ट्युब्समा स्पर्म गएर मिट हुन्छ, स्पर्म राम्रो हुनु पर्यो। अन्डा र स्पर्म जुन मिट भएर फर्टिलाइज भएर जुन एम्ब्रोय बन्छ, भ्रूण बन्छ, त्यो राम्रो क्वालिटीको हुनु पर्यो। अनि त्यसपछि जुन डेभलप भएर प्रेग्नेन्सी हुन्छ र जुन पाठेघरमा बढ्छ त्यसको लागि पाठेघर राम्रो हुनु पर्यो। सो अल this factors, पाठेघर, नली है, शुक्राणु, यो सबैले गर्दाखेरि यो सबै राम्रो भएपछि अनि बल्ल प्रेग्नेन्सी हुने। महिनावारी नर्मल छ भने प्रजनन क्षमता ठिक छ भनेर बुझिन्छ, तर प्रजनन क्षमता ठिक छ भन्दैमा चाहिँ नि प्रेग्नेन्सी नै हुन्छ भन्ने चाहिँ नि त्यो चाहिँ नि त्यसमा अरू फ्याक्टर्सहरू पनि इन्क्लुडेड हुन्छ।
निसन्तानपनको समस्या चाहिँ महिलाहरूमा मात्रै नभई पुरुषमा पनि हुन सक्छ भन्न खोज्नु भएको?
निसन्तानपन समस्या भनेको नै मलाई लाग्छ त्यो पार्टनरसिपको समस्या हो है। कोही एक्लो समस्या मात्रै होइन, त्यो महिलाले मात्रै हुने समस्या पनि होइन, पुरुषले कारणले मात्रै हुने समस्या पनि होइन है। अब निसन्तानपनको समस्या युजली महिलामा देखिरहेको छ भनेर त्यो धारणा हुन्छ, तर अहिले संसारभरको तथ्याङ्क हेर्नु पर्दाखेरि 30देखि 40% जुन निसन्तानपनको समस्या छ, इन्फर्टिलिटी जुन केसेसहरू छ, त्यो पुरुषको कारणले पनि हो है। अब पुरुषको कारणले किन हुन्छ भने पुरुषले त जिन्दगीभरि उत्पादन गरिरहेको छ होइन स्पर्म, तर त्यो स्पर्मको क्वालिटी त पुरुषको उमेरले डाइरेक्ट असर पार्छ।
हजुर,
35 वर्षभन्दा माथि गइसकेको पुरुषहरूको शुक्राणुमा चेन्जेस आउन थाल्छ, डिएनए लेभलमा चेन्जेस हुन थाल्छ, माइटोकन्ड्रियल चेन्जेसहरू आउन थाल्छ, जसले गर्दा त्यो शुक्राणुले या त गर्भधारण गराउँदैन, गर्भधारण गरायो भने पनि एब्नर्मल प्रेग्नेन्सी हुने चान्सेस उत्तिकै हुन्छ, मिसक्यारेजेस हुने चान्सेस उत्तिकै हुन्छ। र सँगसँगै उमेर मात्रै होइन, लाइफस्टाइल is very important है। लाइफस्टाइल चाहिँ नि डाइरेक्टली पुरुषको प्रजनन क्षमतामा चाहिँ नि असर पारिरहेको हुन्छ। जस्तो कि उहाँको काम कस्तो छ है, एकदमै हट टेम्परेचरमा काम गर्ने उहाँको त्यस्तो खालको जब्सहरू छ भने है, अब ल्यापटप जुन हामी चलाउँछौँ, अब ल्यापटपले पनि हिट पास गरिरहेको हुन्छ है, तापक्रम दिइरहेको हुन्छ, हामी ल्यापटप चलाएर बस्छौँ, त्यसले पनि पुरुषहरूको स्पर्मको प्रोडक्सनमा असर पार्ने हुन्छ। यदि जर्दा, सुर्ती, चुरोट यस्तो लिनुहुन्छ भने त्यसले त सिधै स्पर्मको प्रोडक्सनमा त्यसले असर पार्छ। तातो पानीमा नुहाउने बानी छ, एकदमै सौनामा बस्ने, स्टिम बाथ लिने छ भने त्यसले गर्दाखेरि पनि स्पर्मको प्रोडक्सनमा त्यसले असर पार्छ, गिरावट आउन थाल्छ। त्यसैले उमेर अनि लाइफस्टाइल दुवैले पुरुषको प्रजनन क्षमतालाई असर पार्छ and male is equally cause of the infertility अहिलेको उसमा।
अघि हजुरले भन्नुभयो नि जुन महिलाहरूमा अन्डाको सङ्ख्या चाहिँ उमेरसँगै घट्दै, उमेर बढ्दै जाँदा घट्दै जान्छ भन्नुभयो। यो उमेर बढ्दै जाँदाखेरि त्यो अन्डाको गुणस्तरमा पनि परिवर्तन आउँछ?
यस, डेफिनेटली आउँछ। के हुन्छ भने जुन अन्डा हामीले जन्मिँदै सँगै लिएर आएको है, एउटा कुरा के छ भने अन्डा is one of the only cell हाम्रो शरीरमा जुन हामीले जन्मेर सँगै लिएर आएको हुन्छ, न त त्यो पुनः उत्पादन हुन्छ न त त्यो नवीकरण हुन्छ है, त्यो जस्ताको तस्तै रहन्छ र हामीसँग हाम्रो यो प्रजननकालीन हुन्छ नि रिप्रोडक्टिभ पिरियडसम्म हामीसँग रहिरहन्छ।
हजुर,
मानौँ हजुरको उमेर 25 वर्ष हो भने हजुरको अन्डाको उमेर पनि लगभग 25 इयर्सै हो। सो जति उमेर बढ्दै जान्छ अन्डाको क्वालिटी घट्दै नै जान्छ। अब क्वान्टिटी भनेको मतलब मात्रा, मात्रा घट्छ कि घट्दैन? अभियसली घट्छ है, किनकि हरेकचोटि हामी महिनावारी भइरहेछौँ, युज नभएको अन्डाहरू खेर गइरहेको हुन्छ। सो जति जति उमेर बढ्दै जान्छ महिलाहरूको अन्डाको भण्डार पनि घट्दै जान्छ, महिलाहरूको गुणस्तर पनि घट्दै जान्छ।
गुणस्तरमा चाहिँ के हुन्छ? डाक्टर साहब, कस्ता व्यक्तिले चाहिँ अन्डा अथवा शुक्राणु फ्रिज गर्नुपर्ने आवश्यकता हुन सक्छ?
अब यो के छ भने आजकलको यो अहिलेको शताब्दीमा है हाई एजुकेसन एकदमै इम्पोर्टेन्ट है, सँगसँगै करियर प्रोफेसन आफ्नो है। जति पुरुषहरू पहिला करियर ओरिएन्टेड हुनुहुन्छ, अहिले महिलाहरू उत्तिकै equally they are career oriented, equally उहाँले त्यसरी नै काम गरिराख्नु भएको छ, हाई एजुकेसन्सहरू लिइराख्नु भएको छ। सो यो सबैलाई कन्सिडर गर्दाखेरि यो एग फ्रिजिङ चाहिँ नि र एग फ्रिजिङ भनौँ, सिमेन फ्रिजिङ भनौँ या त एम्ब्रोय फ्रिजिङ, भ्रूणको फ्रिजिङ, यो सबै एउटा लग्जरी नभइकन अब नेसेसिटी नै भइसकेको छ। अब के छ भने महिलाहरूले 30 वर्षभन्दा अगाडि बिहा नगर्ने, 30 वर्षपछि बिहा गर्ने त्यो सिफ्ट देखिसकेको छौँ हामीले है। ओपिडीहरूमा हेर्दाखेरि पनि जो पेसेन्टहरू आउनुहुन्छ है, प्रेग्नेन्ट पेसेन्टहरू, उहाँहरू 30 इयर्स, 35 इयर्स है, 35 अबभको देखिन थालेको छ। सो अब महिलाहरूले आफ्नो पढाइ पनि गर्नु छ, करियर पनि बनाउनु छ, and at some point, at one point होइन, उहाँलाई प्रेग्नेन्सी पनि चाहिएको छ।
हजुर,
सो यसमा त्यतिखेर साइन्सले रोल प्ले गर्नुपर्ने हुन्छ है। त्यतिखेर विज्ञान, यो एडभान्स टेक्निक एन्ड फर्टिलिटी स्पेसलिस्टहरूले उहाँको रोल हुन्छ यसमा। यदि महिला 30 वर्षभन्दा धेरै भइसकेको छ, उहाँको अहिले तुरुन्तै बिहा गर्ने प्लान छैन, या त उहाँले भन्नुभएको छ मैले कोही भेटिएको छैन भने उहाँले एग फ्रिजिङ गर्न सक्नुहुन्छ है। यदि कोही दम्पति नै हुनुहुन्छ है, जसले चाहिँ नि म अहिले बच्चा पाउन हामी रेडी छैन, हाम्रो काम करियर छ, हाम्रो के भन्छ फाइनेन्सियली हामी अलिकति स्टेबल हुन चाहन्छौँ, हाम्रो आर्थिक अवस्था अझै राम्रो बनाइसकेपछि हामी बच्चाको लागि प्लान गर्छौँ भने उहाँहरूले एम्ब्रोयो फ्रिजिङ गर्न सक्नुहुन्छ है। अब सेम थिङ पुरुषमा पनि, यदि कोही पुरुष हुनुहुन्छ जसले चाहिँ होइन म 40 वर्षपछि मात्रै बिहा गर्नु रेडी छु या फ्यामिली बनाउनुको लागि बेबीको लागि रेडी छु भने उहाँले सिमेन ब्याङ्किङ गरेर आफ्नो स्पर्मलाई स्टोर गरेर राख्न सकिन्छ। सो that जब एक महिला, एक पुरुष, एउटा दम्पतिले आफ्नो चाहेको शिक्षा, आफूले चाहेको करियर है र आफूले चाहेको बेलामा प्रेग्नेन्सी गर्न प्लान गरौँ भन्दाखेरि त्यतिखेर यो विधिहरूले चाहिँ उहाँलाई त्यो स्वतन्त्रता दिन्छ क्या है।
प्लान गर्नु।
सो I think यो एग फ्रिजिङ अनि यो स्पर्म फ्रिजिङ अनि यो एम्ब्रोयो फ्रिजिङ चाहिँ नि अहिलेको उसमा हेर्दाखेरि चाहिँ नि यो चाहिँ एउटा नेसेसिटी जस्तो नै देखिन थालेको छ।
कहिले र कस्तो अवस्थामा चाहिँ फर्टिलिटी स्पेसलिस्टलाई भेट्नुपर्छ डाक्टर साहब?
निसन्तानपन विशेषज्ञलाई भेट्नु पनि कुनै समस्या भएर मात्रै भेट्नु पनि जरुरी छैन है। यदि कसैलाई आफ्नो प्रजनन स्वास्थ्यको बारेमा जिज्ञासा छ है, उहाँलाई केही जानकारी चाहिएको छ या चिन्तित हुनुहुन्छ वा गर्भधारण गर्नलाई उपयुक्त टाइम या गर्भधारण कहिलेदेखि प्लान गर्ने, कसरी प्लान गर्ने त्यसको बारेमा परामर्श लिनु मन छ भने, लिनु उत्सुक हुनुहुन्छ भने उहाँले निसन्तानपन विशेषज्ञलाई भेट्दा हुन्छ। तर अब निसन्तानपन विशेषज्ञलाई भेट्नै पर्ने के कारणहरू छन् भन्दाखेरि चाहिँ पहिला त बुझ्नु पऱ्यो कि निसन्तानपन भनेकै के हो त समस्या है। अब त्यो भनेको चाहिँ निसन्तानपन समस्या भनेको यदि कोही महिला 35 वर्षभन्दा कम हुनुहुन्छ र विगत एक वर्षदेखि बिना कुनै पनि गर्भनिरोधक साधन प्रेग्नेन्सी ट्राई गरिराख्नु भएको छ र सफल हुनुभएको छैन, वा महिलाको उमेर 35 वर्षभन्दा धेरै छ र विगत 6 महिनादेखि ट्राई गरिराख्नु भएको छ बिना कुनै गर्भनिरोधक साधनहरू प्रयोग गरेर र प्रेग्नेन्सी सफल भएको छैन भने यसलाई हामीले निसन्तानपन समस्या भन्छ र निसन्तानपन समस्याको डक्टरहरूलाई भेट्नुपर्ने हुन्छ। या कोही महिला हुनुहुन्छ 40 वर्षको अनि उहाँले चाहिँ नि बच्चा प्लान गर्ने, बच्चा पाउनलाई, बच्चा बनाउनको लागि प्लान गरिराख्नु भएको छ भने चाहिँ नि तुरुन्तै निसन्तानपन विशेषज्ञलाई भेट्नुपर्ने हुन्छ विदाउट वेस्टिङ एनी टाइम। अब यो बाहेक अरू पनि के कारण हुनसक्छ त है निसन्तानपन विशेषज्ञलाई भेट्ने भन्दाखेरि चाहिँ नि महिलामा यदि महिनावारी हुँदा इरेगुलर छ, महिनावारी एकदमै पीडाजनक छ, पिसिओएस जस्तो समस्या, इन्डोमेट्रियोसिस है, फाइब्रोइड्स यस्तो समस्याहरू छ, या त पहिला मिसक्यारेजेसहरू भइसकेको छ 2-3 पटक, पहिला यो निसन्तानपन समस्याको लागि ट्रिटमेन्ट लिनुभएको है र असफल भएको, आइभीएफ पहिला भएको तर असफल भएको, कुनै अपरेसनहरू पाठेघर सम्बन्धी, ओभरी सम्बन्धी अपरेसनहरू भएको छ, या त भनौँ कसैलाई क्यान्सर डायग्नोसिस भएको छ र उहाँलाई किमोथेरापी या त रेडियोथेरापी गर्नुपर्ने जस्तो समस्याहरू देखेको छ भने चाहिँ नि उहाँले भेट्नुपर्ने हुन्छ। त्यसै गरी पुरुषमा पनि it's the same thing है। या यदि उहाँको शुक्राणुमा समस्या देखा पर्यो है, यदि उहाँको इरेक्सनमा प्रब्लम छ, इज्याकुलेसनमा प्रब्लम छ है, अन्डाकोषमा चोटपटक लागेको थियो, कहिले अपरेसन भएको थियो, या उहाँलाई पनि पुरुषलाई पनि केही क्यान्सर भएर त्यसको लागि उपचारको लागि किमो या रेडियो गर्नुपर्ने छ भने चाहिँ नि एकचोटि निसन्तानपन समस्याको डक्टरलाई भेटेर परामर्श लिनुपर्ने हुन्छ।
हजुर हजुर, कार्यक्रममा समय दिनुभयो, समयका लागि धन्यवाद। नमस्ते।
Thank you.
यो साताको प्रश्न रहेको छ, प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्या महिला र पुरुष दुवैमा हुन्छ वा हुँदैन?
हरेक हप्ता तपाईहरूलाई एउटा प्रश्न राख्नेछौँ। यसको सही जवाफ दिने मध्ये एकजनाले पाउनुहुनेछ नर्भिक इन्टरनेसनल हस्पिटलमा फ्री ओपिडी कन्सल्टेसन। आजको कार्यक्रममा हामीले निसन्तानपन र प्रजनन स्वास्थ्यको विषयमा कुराकानी गर्यौं। कुनै पनि दम्पतिमा प्रजनन स्वास्थ्य अथवा निसन्तानपनको समस्या छ भने विज्ञ चिकित्सकहरूलाई भेट्नुपर्छ भनिसक्नु भएको छ। यो विषयमा यदि कुनै जिज्ञासा छन् भने तपाईले हामीलाई इमेल गर्न सक्नुहुनेछ। हाम्रो इमेल आइडी हो norvikhealthexchange@gmail.com। यस्तै कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। हस्त, अर्को साता फरक रोगको विषयमा कुराकानी गर्नको लागि आउने नै छु। त्यतिन्जेलसम्मको लागि म प्रस्तोता रिता लम्साल सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।